वन्दे देवौमा पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्ने नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नमस्कार। आज सम्ब सदा शिवजीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पनि अनि यहाँहरूकै मोबाइल सेट तथा टिभी सेटमा इन्टरनेट तथा विद्युतीय तरङ्गबाट यहाँहरूको घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 24 गते सोमबार, तदनुसार 9 डिसेम्बर 2024, मार्ग कृष्ण पक्ष नवमी तिथि 51 गते 39 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। पूर्वभाद्र नक्षत्र 16 गते 26 कला उपरान्त उत्तर भाद्र नक्षत्र प्रारम्भ हुनेछ। सिद्धि योग बालकरण। आज बिहान सूर्योदय 6:44 भयो भने सूर्यास्त साँझ 5:04 छ। दर्शक महानुभाव, आज 8:20 9:20 राहुकाल रहेको छ भने 10:09 11:07 यमगण्ड काल रहेको छ। गुलिका काल 1:15 2:33 रहेको छ भने अभिजित मुहुर्त 11:35 12:16 रहेको छ। आज सोमबार, चन्द्रमा कुम्भ राशि। दर्शक महानुभावहरू, आजका दिन विशेषतः पश्चिम दिशाका लागि केही मध्यम किसिमको यात्राको सम्भावना छ। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी हुँदैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशि। मेष राशि, अधुरा काम पुरा भएर जानेछन्, मान सम्मान पाइने योग छ। नयाँ साथीको आगमनले मनमा उत्साह बढेर जानेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। वृष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक विवाद बढेर जानेछ। शत्रु पक्षबाट जोगिनु पर्नेछ। बोलीमा कठोरता आउने हुँदा आज बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। मिथुन राशि, मिथुन राशि भएका जनहरूका लागि आजको दिनमा व्यर्थैमा झैझगडाको सामना गर्नुपर्छ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। लेखन शैलीमा कमी आउनेछ। मानसिक तनाव बढेर जानेछ। आज साथीभाइबाट केही अपहेल हुनुपर्ने योग रहेको छ। कर्कट राशि, आयार्जनमा वृद्धि भएर जानेछ। बोलीमा माधुर्यता छाउनेछ। प्रशासनिक कार्यमा व्यस्त भइनेछ। न्यायिक कार्यमा प्राप्त सफलताले सबैको मन जित्न सकिनेछ। लामो समयदेखि चल्दै गरेको अनावश्यक विवादको अन्त भएर जानेछ। सिंह राशि, पारिवारिक सरसहयोग मिल्नेछ। शैक्षिक कार्यमा सफलता प्राप्त होला। आफन्तको सहयोगले कार्यमा थप हौसला मिल्नेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। कन्या राशि, कन्या राशि भएका जनहरूका लागि आजको दिनमा स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनेछ। आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्ने योग छ। आर्थिक लेनदेनमा विवाद आउनाले मानसिक तनाव बढेर जानेछ।
झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, चोटपटकको सम्भावना बढेर गएको छ। मान सम्मानमा आघात पुग्नेछ। स्थायी सम्पत्तिमा विवाद बढ्नेछ। साझेदारी कार्यमा बाधा आउने देखिन्छ। सन्तान पक्षमा केही विवादको सामना गर्नुपर्नेछ। वृश्चिक राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। बोलीमा मिठास छाउनेछ। पारिवारिक सरसहयोग मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। धार्मिक क्षेत्रको भ्रमण गर्ने योग छ। धनुराशि, मिष्टान्न भोजनको अवसर जुट्नेछ। न्यायिक कार्यमा सफलता प्राप्त हुनेछ। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनाले उच्च व्यक्तिबाट मान सम्मान पाइनेछ। मकर राशि, थोरै कुरामा विवादको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। पुनर्निर्माणमा खर्च भएर जानेछ। साथीभाइबाट अपहेलित हुनुपर्ने देखिन्छ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, मान सम्मान पाइने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। अन्तमा मीन राशि, बुढा काकीहरू सक्रिय रहनेछन्। पेट सम्बन्धी समस्याले सताउनेछ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। प्रशासनिक कार्यमा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। मानसिक तनाव बढ्ने देखिन्छ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राजलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त।